नमस्ते। यस भिडियोमा हामी स्टोइक दर्शनलाई अनुवाद गर्दैछौं। यो पहिलो अध्यायको सानो भाग हो। मेरो हजुरबुबाबाट मैले विनम्र र शीलमय हुन सिके र सबै क्रोध र वासनाबाट टाढा रहन सिके। उहाँले मलाई जन्म दिएका कारण मैले लाज र पुरुषत्वको व्यवहार सिके। मेरी आमाबाट मैले धार्मिकता र दयालुता सिके र कुनै नराम्रो कुरा गर्नको लागि मात्र होइन, त्यसको सोच्न पनि टाढा रहन सिके। सादा आहारमा सन्तोष गर्न र ठूलो धनको लागि आउने अत्यधिकता सबैलाई टाढा राख्न सिके। मेरो हजुरबुबाबाट मैले सार्वजनिक विद्यालय र कार्यक्रममा सहभागी हुन र घरमा राम्रो र योग्य शिक्षक प्राप्त गर्न सिके र यस्ता अवसरहरूमा म धेरै खर्च गर्दा पनि त्यो ठूलो कुरा नसम्झनु भन्ने कुरा पनि सिके। जसले मलाई पालन पोषण गरे, उनले मलाई रथ दौडमा दुई प्रमुख दल प्रासिनी र बेनेटीको लागि अत्यधिक प्रेम नगर्न सिकाए र एम्फिथिएटरमा कुनै पनि ग्लाडिएटर वा फेन्सरको पक्षपाती नगर्न सिकाए, जस्तै पर्मुलारिय र सेकुटोर। साथै मैले मेहनत गर्न, धेरै कुरा चाहिन नहुने र कुनै कुरा गर्ने हुँदा आफूले गर्नुपर्ने भन्ने कुरा सिके, अरूसँग होइन। धेरै काममा संलग्न नगर्न र सजिलै निन्दा स्वीकार नगर्न सिके। डियोग्नेटसबाट मैले व्यर्थको कुरा नगर्न र सामान्यतया अचम्मका काम गर्ने जादुगर, छलफल गर्नेहरू र ठगहरूले भनिएका कुरा सजिलै विश्वास नगर्न सिके। तन्त्रको शक्ति र राक्षस वा दुष्ट आत्माहरूलाई निकाल्ने कुरा जस्ता चिजहरूका बारेमा। मैले खेलको लागि तुडिएका कुकुरहरू राख्न चाहिन र यस्ता कुरा पछि पागल हुन चाहिन। अन्य मानिसहरूको भाषण स्वतन्त्रताबाट अप्ठ्यारो नमान्न र दर्शनशास्त्रमा मन लगाउन सिके। म उनलाई धन्यवाद दिन चाहन्छु जसले पहिलो पटक मसँग बाचियस, त्यसपछि टान्डासिस र मार्कियानसको कुरा गरे र मैले युवावस्थामा संवाद लेखे र मैले दर्शनशास्त्रका लागि ग्रीक शिक्षाका अनुसार उपयुक्त साना कुर्ची र छालाहरूमा रमाउन मन पराए। रुस्टिकसलाई मैले आफ्नो जीवनमा केही सुधार र उपचारको आवश्यकता रहेको धारणा राख्न सुरु गरेकोमा कृतज्ञता अनुभव गर्छु। र त्यसपछि मैले साधारण सोफिस्टहरूको महत्वाकांक्षामा नगर्नु, न त सामान्य सिद्धान्तहरूको बारेमा ग्रन्थ लेख्न, न त सार्वजनिक भाषण मार्फत मानिसलाई सद्गुण र दर्शनशास्त्रको अध्ययनमा प्रेरित गर्न प्रयास गर्नु, यो पनि मैले सिके। साथै मैले कुनै प्रकारको शारीरिक अभ्यासको लागि आफूलाई सक्रिय र सक्षम मानिसको रूपमा देखाउनको लागि कुनै प्रकारको आडम्बर नगर्नु पनि सिके। र मैले रेटोरिक र कविता र रमाइलो भाषाको अध्ययन छोडे। मैले लामो लुगामा घरमा हिँड्न वा यस्ता अरू कुनै कुरा नगर्न सिके। त्यसका अलावा मैले उहाँबाट पत्र लेख्नको लागि कुनै प्रकारको आडम्बर वा जिज्ञासाविहीनता बिना लेख्न सिके, जसको उदाहरण उहाँले सिनुएसादेखि मेरो आमासँग लेखेको पत्र हो र जसको लागि मैले सन्तुष्ट भएर आफैलाई पुनः मिल्न र तिनीहरूले मलाई अप्ठ्यारो बनाएको व्यक्तिहरूसँग पुनः राम्रोसँग मिल्न सक्नुपर्छ जब उनीहरूले फेरि मेरो सहमति खोज्न चाहन्छन्। ध्यानपूर्वक पढ्न सिके, हल्का र सतही ज्ञानसँग सन्तुष्ट नहुनु र सामान्यतया भनिएका कुरा चाँडै स्वीकृत नगर्नु, जसको लागि मैले धन्यवाद दिन चाहन्छु कि मैले एपिक्टेटसको हाइपोमनमाता वा नैतिक टिप्पणीहरू र टिप्पणीहरूको पुस्तकलाई भेट्न पाएँ, जुन उहाँले आफै मलाई दिए। अपोलोनियसबाट मैले साँचो स्वतन्त्रता र अडिग दृढता सिके र सबै कुरालाई, चाहे त्यो सानो भए पनि, केवल सत्य र तर्कको आधारमा मात्र मूल्याङ्कन गर्न सिके। र सधैँ, चाहे तीव्र पीडामा होस् वा सन्तानको मृत्युपछि होस् वा लामो रोगमा होस्, उही समान व्यक्ति रहन सिके। उनी मलाई यो कुरा देखाउने प्रत्यक्ष उदाहरण थिए कि एकै व्यक्ति तीव्र र लापरवाह हुन सक्छ, यस्तो व्यक्ति जसलाई आफ्ना शिष्यौं र श्रोताहरूको अशक्ति र अज्ञानताको कारण झन्झट र क्रोध लाग्दैन, र जो स्टोइक दर्शनका सामान्य सिद्धान्त र भनाइहरू सिकाउन र मनाउनका लागि आफ्नो उत्कृष्ट क्षमता र सिपलाई सबैभन्दा कम मूल्याङ्कन गर्ने व्यक्ति हो। उहाँबाट मैले मित्रहरूबाट प्राप्त गरिएका लाभ र कृपाहरूलाई, जसलाई प्राय मूल्याङ्कन गरिन्छ, कसरी ग्रहण गर्ने सिके, ताकि मैले उनीहरूका लागि दायित्वपूर्ण र अधिक समर्पित नबनुन् र अझै त्यस्तो व्यक्तिको रूपमा नबनुन् जसको कुनै संवेदनशीलता र आभार छैन। गए सेक्स्टसबाट मैले सौम्यता र पारिवारिक स्नेहको साथ सञ्चालन गर्ने परिवारको नमुना सिके, प्रकृति अनुसार जीवन बिताउने उद्देश्य सिके, आडम्बर नगरी गम्भीर हुनु, मेरा मित्रहरूको विभिन्न प्रवृत्तिहरूलाई ध्यानपूर्वक अवलोकन गर्न, मूर्खहरूबाट क्रोधित नहुनु र दर्शनशास्त्रको सिद्धान्त र विश्वासहरूबाट प्रेरित हुने व्यक्तिहरूलाई अनुपयुक्त रूपमा हमला नगर्नु। उनको वार्ता यस कुरा उदाहरण थियो कि एक व्यक्ति सबै मानिस र समाजसँग आफूलाई कसरी अनुकूल बनाउन सक्छ, यद्यपि उनको सङ्गति कुनै चापलुसी गर्ने व्यक्तिको भन्दा मिठो।
र रमाइलो थियो। त्यसै समयमा यसलाई अत्यधिक सम्मान र श्रद्धा प्राप्त थियो, जसको आफ्नै सुख र क्षमता थियो, तार्किक र प्रणालीगत रूपमा एक व्यक्तिको जीवनका लागि आवश्यक सबै निर्णय र निर्देशनहरू खोज्न र व्यवस्थापन गर्न। यस्तो व्यक्ति जसको क्रोध वा कुनै अन्य भावना देखिने छैन, त्यसै समयमा स्टोइक अर्पथिया वा नभावुकता सटिक रूपमा अवलोकन गर्न सक्षम र त्यसका साथै अत्यन्त दयालु, उच्च इज्जतको पात्र र त्यसको बावजुद लगभग कुनै हल्ला र प्रचार बिना धेरै ज्ञान भएका र अझै थोरै प्रदर्शन गर्ने। यदि तपाईलाई थप भाग चाहिन्छ भने कृपया टिप्पणी गर्नुहोस्।